लगायत हामीहरू आज गाउँ सहर छोडेर आज अलगै स्थान वनतिर लागेको छौँ।
सर्पेभ्यो नमो नमः। तद्भ्यो नमः। सर्वमङ्गल सर्वगौरी नारायणी
यो यहाँको चलन र चल्ती संस्कार अनुसार पहिलो पूजा यहाँ आउँदो रहेछ, त्यसपछि वन देवीको पूजा चल्दैछ।
देवी नारायणी नमस्ते। बुद्धि सहित
वन देवीको पूजा गरिसकेपछि फेरि जङ्गलमा जाने चलन रहेछ।
क्षमस्व।
संस्कारलाई मान्नुपर्छ, फलो गर्नुपर्छ भन्ने हाम्रो एउटा भनाइ हो।
बत्ती यहाँ पर्छ है।
यहीँ है हजुर।
यता यता खै ध्वजा
ओके, त्यो पिपलमा बाँध्नु, पिपलमा बाँधिदिनु हो। त्यसो
यो फुल झारेर राम्रो जोगाउनु पर्छ। यो फुल त यति
स्थानीय फुल रहेछ कि बाँध्नु है त।
ल
एउटा यहाँ यसमा पनि राखिदिनु होला।
ल ल
ल त ध्वजा। अब चाहिँ गणेशको पूजा है, बत्तीको पूजा भुलेर नमः कमल कमल नाशाय नमस्ते सज्जल साधिने नमस्ते केशवाय वासुदेव नमस्ते। वासना वासुदेवस्य वासना भुवनन्तरं सर्वदा वासुदेव नमस्ते। शुभं भवन्तु कल्याण, शुभं भवन्तु कल्याण महारोग्य सुख सशत्रु विनाशाय दीपज्योति नमस्ते। कर्मछायासी सरस्वती दीपनारायण समर्पयामि। बत्तीमा राख्नु, नमस्कार गर्नु।
हात जोड्नु छ।
यो कलशलाई पूजा गर्नु।
यो सिरींगेघाटको सम्पूर्ण समितिहरू यो जाडोको मौसमले गर्दा आगो ताप्दै हुनुहुन्छ। अब केही छिनपछि हामी फेरि यो पूजा समापन भएपछि जङ्गलतिर जाँदैछौँ फेरि दोस्रा पूजा गर्न। यो जाडोको कारणले गर्दा यस्तो आगो ताप्नु परेछ। आज सिरींगेघाट सामुदायिक वनका अध्यक्ष श्री गणेश बहादुर सिंह ठकुरीको अध्यक्षतामा आज दोस्रो पूजा कार्यक्रम हुँदैछ। यो संस्कार र हाम्रो वनको परम्परा अनुसार यो पूजा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो गुरुबा यो सिरींगेघाट सामुदायिक वनको अध्यक्ष र सचिव सुषमा खाँड पनि साथमा हुनुहुन्छ र सम्पूर्ण हाम्रो समिति उपस्थित छ।
चापी यहाँ राखेर यहाँबाट हुन्छ त्यति पर लिएर जाऊ न राजु।
स्टार्ट गर्दैन फेरि।
सेल्फले हो के बान्ने?
जलका बोतल छन् त्यहाँनिर हेर त। होइन हेर अझै जल छ,
भव विटभङ्ग भव
समुद्रको जल छ कि त्यहाँ?
समुद्रको जल छ खै जल
हो यहाँ छ,
जल उहाँका सबै पोखेर लिएर आउनु।
यहाँ छ क्या, यहाँ गुरु
समुद्रको जल लौ न।
के यहाँ गङ्गा जल मात्र हालेर
होइन, यति यति चोखो बनाउनलाई।
जल भर्नु पर्यो कि जल कलश
आउँदैछ आउँदैछ।
यहाँ छ क्या? ल आउँदैछ। यो जल
पूर्व
पूर्व उता। पण्डितजीले पूर्व र पश्चिम पनि बिर्सेर होइन त।
Hello guys, welcome to my new vlog. आज अरू दिनभन्दा केही फरक भिडियोहरू हजुरहरू समक्ष ल्याउँदैछु। अब यो भिडियोहरू दुई चार भिडियो कन्टिन्यू हुन्छ होला, हेरेर इन्जोय लिनुहोला। हामी गाउँ सहरतिर इन्जोय मात्र होइन, अब हामी जङ्गलतिर पनि इन्जोय गर्दैछौँ। जङ्गलमा अब के कसो हुँदैछ, कटिङ को कस्तो गर्नुपर्दो रहेछ, कटिङ भनेको के रहेछ, त्यो हामीले प्रत्यक्ष देखाउनेछौँ।
अब हामी केही दिन यो कटिङतिर लाग्दैछौँ। यो फायर ग्रुप गुरुङ काठ सप्लायरको टिमले यो सिरींगेघाट सामुदायिक वनमा कटिङको जिम्मेवारी लिएको छ। 1-1.5 महिना लाग्छ होला, हेरौँ 1-1.5 महिनाको दृश्यहरू कस्तो कस्तो हुँदै जाँदैछ। हजुरहरूलाई भिडियो मार्फत देखाएर इन्जोय गराउनेछु। केही फरक हुनेछ अरू भिडियोभन्दा। आज पुरा सालघारीको जङ्गलतिर छौँ। ल हेर्नुहोस्, यो पहिलो कटिङ 1 नम्बर बोटबाट हुँदैछ। यो काट्ने सबै रुखहरू हो, तर पहिलो 1 नम्बरबाट सुरु हुँदैछ। ल हेर्नुहोस्। हेलो गाइज, सिरींगेघाट सामुदायिक वन कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 1, 3, 4 र 5 को सामुदायिक वन हो। यस वनको स्थापना 2063 सालमा भएको थियो। यो सामुदायिक वन नेपालको दोस्रो सबैभन्दा ठुलो सामुदायिक वनमा पर्दछ। यस वनको क्षेत्रफल 570 हेक्टरमा फैलिएको छ। यहाँ अधिकतर सालको रुख मात्र पाइन्छ। सिरींगेघाट सामुदायिक वनका अध्यक्ष श्री गणेश बहादुर सिंह ठकुरी, सचिव श्री सुषमा खाँड र सम्पूर्ण समितिलाई म नन्द लाउरेको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु।
या देवी सर्वभूतेषु सर्वशक्ति स्वरूपिणी सर्वशक्ति नमस्तेभ्यो नमः। वनस्पति देवता तीर्थय वनस्पति देवता बलि समर्पयामि आसन यावत् भव शरणागत दीनार्थ परित्राण परायणे संसार हरे देवी नारायणी नमस्ते। सर्वमंगल मंगल शिवे सर्वार्थ साधिके शरण्यत्र गौरी नारायणी नमस्ते। देवी प्रपन्नर्ति हरे प्रसीद प्रसीद मार्तरो जगतखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चर चरस्य। अयम ह्रीं सरस्वती भगवती वृन्दम वन्देवी भगवती प्रीतय बलि समर्पयामि क्षमस्व परमेश्वर। ल ल त्यसै
आया हुँदो रहेछ।
ल मलाई रक्षा गर्नु होला है, ल रक्षा गर्नु होला, कुन दुःख आपद विपद केही नपरोस् है। वनदेवी भगवती माता हजुरलाई सम्झेर मैले अब वृक्षलाई अब छेदन गर्दैछु। काली काली वज्रेश्वरी लोहा दण्डाय नमः। लोहा पूजनम। ल
उहाँ बुवाको पाला त कालो क भन्नु पर्यो भने क ख क कबेरङ क पञ्चकी क कुसुबारे कडक्क कड्क्यो कडरङ भनेपछि कालो क भनेको।
भयो, अब के बलि दियो क्या
के रे अरू भन्नु त हजुर सर, के रे
औँठी निकाल्नु, निकाल्नु निकाल्नु।
जस्तै पञ्चकी खकुसुबारे खडक्क खड्क्यो खडरङ भनेको थोप्ले ख भयो कि त्यस्तो पालाको हो कि
दानवद्धो बलि राजा दानव रक्षेमा चलमा चल रक्षा सुरक्षा भव।
त्यो त्यतिखेर ग बाट्ने पनि त्यस्तै अनुसार गडक्क
ग भन्न पर्यो नि।
दानवद्धो बलि राजा दानव तेन रक्षेमा चलमा चल रक्षा सुरक्षा भव।
गड्क्यो भनेर।
खै यता भ्याइएको हो र?
पहिला चिठी लेख्दाखेरि त पुरै कविता
यहाँ
के ख्याल गरिएन।
एक नम्बर काटियो
उता हो, यता हो, टुप्पा यो हो कि
मेसिन त सबै रेडी छ, एउटा नयाँ नयाँ नै चेन्ज छ।
सबै रेडी बनाएर राख्नु त हुँदो रहेछ।
माता चक्षुषु लोहजायत दोर्ता युष्च पुनः मुखमा दग्नि रजायत घृतवृद्धि समायुक्तं घृतेन जलिता मया अमरक्तं वन्देवी भगवती प्रियन्तां देव्यै नमः।
पूजा भइसकेपछि
दीपं धूपं वासामि दीपं दर्शयामि।
हामीले गुल्ली चोर्न आउँदा पूजा गर्न पर्दैन।
सुरक्षा भव।
अहिले हेर्नु त कस्तो त्यत्रो त 6 फुटे हजुरको गोला केही नभए भने 50 इन्चको लाँदा पनि 500मा पनि लान्थेनन् क्या त्यस्तो।
ऊ बेलामा।
अन्त 46-47 सालको पाला हजुर।
46 साल
जुन बाटो त्यो खोल्से खोल्से झन् त
कर्ताले टिका लगाइदिनु, पण्डितजीलाई। पहिला हजुरले
त खुसी भएर नजिक भएर खिचे यार सँगैले त।
खुसी भएर सिधै नजिउला।
बाट अध्यक्षलाई टीका ग्रहण गर्दै
गौरी नारायणी नमस्ते। सबला सन्तु पुण सन्तु गौरी नारायणी नमस्ते।
मनले चिताएको पुगोस्, चोटपटक कसैलाई नलागोस्, गुरुबाको आशीर्वाद लागोस्, वनदेव देवताको आशीर्वाद लागोस्, यही छ हाम्रो कामना।
सर्वे शान्ति जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवधात्री गौरी नारायणी नमस्ते।
मनले चिताएको पुगोस्।
मान्ने हो यार, भित्र पात राखेर बाहिर पूजा गरेर केही अर्थ हुन्न कि।
अध्यक्षज्यूबाट गुरुलाई टिको लगाउँदै।
साथ नभए
ल गुरुबा, तपाईँको यहाँ जुत्ता है।
टिका यता ल्याउनु, यता ल्याउनु त, यता यहाँ ल्याउनु, यता।
उता जान्छ क्या न, यतातिर च्याप्छ क्या, यता च्याप्छ क्या।
हाम्रो पूर्वेली ठिटा सुमन लिम्बूले कटिङ गर्दैछन्। यो हाम्रो आजको उद्घाटनको पहिलो कटिङ। हाम्रो यो कटिङ सम्पन्न भयो भने सबै यो सिरींगेघाटको कटिङहरू सम्पन्न हुनेछ भन्ने एउटा भगवानसित विश्वास छ। पहिलो कटिङ यो सालको। यो जोखिमपूर्ण काम। हेरौँ अब कुन साइड ढल्छ। काट्नेको पनि कला त छ, हेरौँ, लाई मान्नुपर्छ। धन्यवाद छ हाम्रो सुमन लिम्बू भाइलाई। आज हाम्रो पहिलो कटिङ सक्सेस भएको छ। अब हाम्रो भगवान र वनको देवताले अन्तिमसम्म हामीलाई पक्का साथ दिनुहुनेछ। यही छ हाम्रो भगवानसित हाम्रो लिनुपर्ने आशीर्वाद। दुई ठाउँको पूजा पूर्वको हाम्रो लिम्बू भाइबाट कटिङ सुरु हुँदैछ। हाम्रो नम्बर 1 प्लेयर टिमको प्रसाद खाने कार्यक्रम चल्दैछ। कटिङ हेर्नु, लगाई यो मेरो भिडियो पार्ट 1 हुनेछ। केही दिनपछि पार्ट 2 भिडियो आउँदैछ, इन्तजार गरी बस्नुहोला। आजको लागि यहीँ समाप्त गर्दछु। Okay, bye bye. 30 सेकेन्डमा एक गेड। गुरुबाले वनमा प्रसाद बनाएर दिँदै हुनुहुन्छ।